सो हेर है, मैले यहाँ डाइरेक्सन देखाएको छु, यो भेन्ट्रल र डोर्सल भनेर, भेन्ट्रल र डोर्सल भनेर। मैले के माने भने एउटा इक्जाम्पलबाट यो जुन छ नि, यो पुरैलाई मैले एउटा पारामेसियम मानेको छु। यो पुरैलाई के गरेको छु? पारामेसियम मानेको छु। सो यो पुरै पारामेसियम भयो। यसको भेन्ट्रल सर्फेस मैले देखाइदिएँ, डोर्सल सर्फेस देखाइदिएँ, होइन? सो भेन्ट्रल सर्फेसको ब्यान्ड अफ सिलिया जुन छ नि, ब्यान्ड अफ सिलिया, त्यसलाई हामीले के भन्छौँ? पेनिकुलस भन्छौँ। र डोर्सलको ब्यान्ड अफ सिलिया जुन हुन्छ नि, त्यसलाई के भन्छौँ हामीले? क्वाड्राङ्गुलस अर क्वाड्रुलस, क्वाड्रुलस होइन भन्छौँ। सो यसमा त डाउट भएन। सो यहाँ हेर, band of cilia of paramecium in ventral सर्फेसमा पेनिकुलस, in dorsal सर्फेसमा क्वाड्रुलस। सो यसमा तिमीहरूलाई डाउट भएन। अब कुरा के छ भने क्वेसनले के सोधेको छ भने band of cilia in the dorsal surface of vestibule भनेर भनेको छ। डोर्सल सर्फेस अफ भेस्टिब्युल भनेर भनेको छ, ठिक छ। सो अब हेर, तिमीहरूलाई एउटा कुरा थाहा होला, भेस्टिब्युल भनेको तिम्रो भेन्ट्रल सर्फेसबाट ओरिजिनेट हुने हो। कहाँबाट ओरिजिनेट हुने हो? यो भेन्ट्रल सर्फेसबाट ओरिजिनेट हुन्छ भेस्टिब्युल। सो ओरिजिनेट भएको कारणले गर्दा यसको डोर्सल सर्फेस भन्नु पर्यो भने अब हामीले क्वेसनले के भनेको छ भने डोर्सल सर्फेस अफ भेस्टिब्युल भनेको छ। सो यसको डोर्सल सर्फेस अफ भेस्टिब्युल भनेको पारामेसियमको भेन्ट्रल सर्फेस हो के। भेस्टिब्युलको डोर्सल सर्फेस भनेको के हुन्छ भने पारामेसियमको भेन्ट्रल सर्फेस हुन्छ। र still ventral surface of vestibule भने पनि तिम्रो भेन्ट्रल सर्फेस अफ पारामेसियम नै हुन्छ। बुझिरहेछौ? डोर्सल सर्फेस अफ भेस्टिब्युल चाहे भेन्ट्रल सर्फेस अफ भेस्टिब्युल जे भने नि, अफ भेस्टिब्युल जे भने नि भेन्ट्रल सर्फेस अफ पारामेसियम नै हुने भयो, किनभने पुरै पुरै भेस्टिब्युल जुन छ नि त्यो भेन्ट्रल सर्फेस अफ पारामेसियमबाट बनिन्छ। सो यो कुरा तिमीले के याद राख्नु पर्यो भने ventral surface or dorsal surface of vestibule होइन equal to ventral surface of paramecium. So अब तिम्रो त्यसै लागि मैले यसलाई सेपरेट राखेको छु। अब तिम्रो ventral surface of paramecium, ventral surface of vestibule, ventral surface of vestibule is dorsal surface of paramecium नभन्नु, यतातिरबाट नभन्नु, यो त्यसै लागि यो सेपरेट हो। किनकि यो सेम बडीबाट ओरिजिनेट भएको हो के, originate from the same body, originate from ventral, बुझ्यौ? त्यसै लागि हो, ओरिजिनेट फ्रम भेन्ट्रल भएको कारणले गर्दा भेन्ट्रल सर्फेस अफ भेस्टिब्युल होस् चाहे डोर्सल सर्फेस अफ भेस्टिब्युल होस्, दुवै के हुन्छ भने भेन्ट्रल सर्फेस अफ पारामेसियमसँग इक्वल हुन्छ। सो अब क्वेसनले के सोधेको छ भने band of cilia present in dorsal surface of vestibule भनेर छ क्या त्यो क्वेसन होइन, of dorsal surface of paramecium. So त्यसको के हुन्छ? पेनिकुलस हुन्छ। अब हेर, तिमीहरूको क्वेसन्समा के छ भने band of cilia present on the dorsal wall of vestibule. So जे भने नि डोर्सल वाल अफ भेस्टिब्युल भने नि या फिर भेन्ट्रल वाल अफ भेस्टिब्युल भने नि, भेन्ट्रल वाल अफ भेस्टिब्युल भने नि अफ पारामेसियम भने नि के हुँदो रहेछ? यसको मतलब यो सबै यो यहाँदेखि यतिसम्मको जुन वर्ड छ नि, यो यति वर्ड जुन छ नि यति हाम्रो है, आरामले एकछिन बुझ। ओके, ल हेर, dorsal wall of vestibule of paramecium यो केसँग इक्वल हुन जान्छ भने भेन्ट्रल वाल अफ पारामेसियमसँग इक्वल हुन जान्छ, वाल अफ पारामेसियमसँग इक्वल हुन जान्छ। सो यसको लागि के हुन्छ आन्सर अब? करेक्ट पेनिकुलस, पेनिकुलस आन्सर हुन्छ। अहिले पनि कन्फ्युजन भइरहेछ भने यो quadrangulus dorsal surface of paramecium भन्यो भने मात्रै क्वाड्राङ्गुलस हुन्छ, ठिक छ।
अब अहिले पनि तिमीलाई कन्फ्युजन भइरहेछ भने हेर, band of cilia present in dorsal side of vestibule of paramecium तिम्रो पेनिकुलस नै हुन्छ। एउटा ब्यालुनको इक्जाम्पल लिउँ। एउटा यो ब्यालुन छ है, ब्यालुन छ। सो यो ब्यालुनको यो आउटर सर्फेस छ, यो के छ? आउटर सर्फेस छ। के छ? Outer surface. अब तिमीले यताबाट यसलाई प्रिक गर्यो भने या फिर के भन्छ, औँलाले यसलाई घोचेर यसलाई के गर्यो, ग्रुप बनायो भने यो सर्फेसको तिम्रो जे भयो नि, यो त यसकै पार्ट थियो, यो यति आउटर पार्टकै थियो भनेपछि अब यो जुन ग्रुप बन्यो नि, यसलाई पनि हामीले के भन्छौँ? यसकै पार्ट भन्छौँ। चाहे सो यसको डोर्सल पोर्सन होस्, यो भित्रको पोर्सन होस्, चाहे बाहिरको पोर्सन होस्, पोर्सन त बाहिरको थियो। सो यसलाई के भन्छौँ भने यसकै रिजन भन्छौँ क्या। मतलब यही यतैतिरको, यतातिरको हामी पार्ट लिँदैनौँ क्या, यतातिरको पार्ट लिँदैनौँ। सो यसको डोर्सल होस् चाहे भेन्ट्रल होस्, यो यतैतिरको पार्ट हो, यतातिरको पार्ट होइन। सो त्यतैतिरको तिमीले के लिन्छौ? सिलिया लिन्छौ, ठिक छ। सो त्यही कन्सेप्टमा हेर, डोर्सल वाल अफ भेस्टिबुल होस् चाहे भेन्ट्रल वाल अफ भेस्टिबुल होस्, दुवै भेन्ट्रल सर्फेसमा हुन्छ, याद राख यो कुरा। सो त्यो अनुसारले के हुन्छ भने पेनिकुलस हुन्छ। तिमीहरूले मोड्युलमा पनि पढ्या होला, थ्योरीमा पनि यो लाइन त पढेको होला तिमीहरूले। सो यो लाइन त थाहा छ, एमसिक्यूमा पनि छ। एमसिक्यूमा क्वाड्रुलस भनेर तिम्रो जुन आन्सर दिएको छ नि, त्यो मिस्टेक दिएको छ क्या। सो तिमीहरूले के गर्नु पऱ्यो भने पेनिकुलस चुज गर्नु पऱ्यो। होप क्रिस्टल क्लियर भएको होला है। सो यसको आन्सर के हुन्छ भने पेनिकुलस हुन्छ। Okay, thank you.